हामी चाहिँ 8-9 दिनको बसाइपछि आज चाहिँ बेसीसहर झर्न लागेको। छोराले चाहिँ बेसीसहर झर्नुभन्दा अगाडि एकचोटि लास्ट टाइम ऐसल टिप्न जाऊँ न छ्यामा भनेको भएर हामी चाहिँ ऐसल टिप्न जानु लागेको। हामीले ऐसल नटिपेको पनि 2 दिन भएछ के गाइस, पानी परेको भएर। अनि यो पानी परेपछि चाहिँ ऐसल चाहिँ कस्तो मिठो हुन्छ के। हामीले चाहिँ डिब्बामा पनि हाल्यौँ बेसीसहर लानको लागि चाहिँ। अनि त्यसपछि चाहिँ खाजासाजा खाएर रेडी भएर हामी चाहिँ घरबाट निस्क्यौँ। यो चाहिँ मेरो साथी कविराजको घर। उसले चाहिँ मेरो भिडियोमा हाम्रो घर नि देखाउन भनेको थियो, अनि त्यही भएर मैले देखाएको। यहाँ चाहिँ उसको फ्यामिलीहरू चाहिँ बारीमा काम गरिरहनु भएको छ। अनि पुरानो रिचुअल अनुसार चाहिँ हामीले कतै टाढाको साइत गर्दाखेरि चाहिँ दोबाटोमा सेन्ड गर्नुपर्छ, नराम्रो चिजहरू पछ्याएर नजाओस् भनेर भनिन्छ। अनि त्यही भएर हामीले चाहिँ सेन्ड गऱ्यौँ। Bye bye Kapur गाउँ, until we meet again। आज चाहिँ म हुडमा बसेको छु। अनि हुडमा बस्न पाएको भएर म चाहिँ यस्तो मक्ख परेको छु कि फ्रेस फ्रेस हावा खान पाउँछ भनेर। यो भिरको बाटो चाहिँ हामी बच्चैदेखि हिँडेको भएर होला नि चाहिँ हामीलाई चाहिँ यस्तो डर लाग्दैन कि हुडमा बस्नलाई। डर लाग्दैनको मतलब चाहिँ हामीले चाहिँ फेरि नेग्लिजेन्सी गरेर हात चाहिँ राम्रोसँग नसमातिकन बसेको चाहिँ छैनौँ है। हामीले चाहिँ हात चाहिँ मजाले समातेको छौँ। अनि यो चाहिँ मेरो लमजुङको one of the best school, मलाई चाहिँ एकदम मनपर्छ। अनि यो चाहिँ लमजुङको गुम्बा। त्यसपछि हामी चाहिँ पुग्यौँ बेसी सहर। Bye bye।